दोहोरो सुविधा लिएर मोजमस्ती गर्नेहरूलाई कस्दै बालेन सरकार। सर्वोच्चको आदेशपछि संवैधानिक पदाधिकारीको सुविधा व्यवस्थापनमा कडाई गर्ने तयारी। ढिलो भए पनि राज्यकोष जोगाउने अभियान सफल होला त? राज्यकोषबाट सुविधा लिने विषयमा अब ठूलो परिवर्तनको सङ्केत देखिएको छ। लामो समयदेखि विवादमा रहेको संवैधानिक पदाधिकारीहरूको दोहोरो सुविधा लिने व्यवस्था अन्त्य गर्ने गरी सरकारले कानुनी प्रक्रिया अगाडि बढाएको छ। एउटै व्यक्तिले सरकारी कोषबाट निवृत्ति भरण पनि लिने र संवैधानिक पदमा बसेर थप सुविधा पनि लिने अवस्थामाथि अब प्रश्न उठ्न थालेको छ। जनताको करबाट सञ्चालन हुने राज्यको सीमित स्रोत हो। यही स्रोतबाट देशका विभिन्न क्षेत्र सञ्चालन हुन्छन्, विकास निर्माणका कामहरू पनि हुन्छन्, नागरिकका लागि आवश्यक सेवा प्रवाह पनि गरिन्छ। तर जब सार्वजनिक पदमा रहेका व्यक्तिहरूले एउटै समयमा विभिन्न शीर्षकमा राज्यबाट सुविधा लिन थाल्छन्, त्यसले आर्थिक अनुशासन र न्यायमाथि प्रश्न उठाउने गर्छ। यही विषयलाई सम्बोधन गर्न सरकारले सार्वजनिक निकायका पदाधिकारीहरूको पारिश्रमिक, सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2053 संशोधन गर्ने तयारी गरेको छ। प्रस्तावित संशोधनमा सरकारी कोषबाट निवृत्ति भरण पाइरहेको वा पाउने अवस्था भएको व्यक्ति संवैधानिक पदमा नियुक्त भएमा त्यस्तो पदमा रहुन्जेल निवृत्ति भरण नपाउने व्यवस्था राख्न खोजिएको छ। अर्थात् अब एउटै व्यक्तिले पुरानो सरकारी सेवाको निवृत्ति भरण र नयाँ संवैधानिक पदको सुविधा दुवै एकैपटक लिन नपाउने गरी कानुनी व्यवस्था गर्न खोजिएको हो। यो विषय किन महत्त्वपूर्ण बन्यो भने विगतमा संवैधानिक निकायका केही पदाधिकारीहरूको सुविधा व्यवस्थापनलाई लिएर विवाद उत्पन्न भएको थियो। सरकारी सेवाबाट अवकाश पाएपछि संवैधानिक पदमा पुगेका व्यक्तिहरूले पाउने सुविधा, सेवा अवधि जोड्ने विषय र निवृत्ति भरणको गणनाबारे स्पष्ट कानुनी आधार आवश्यक रहेको भन्दै प्रश्न उठाइएको थियो। सर्वोच्च अदालतले पनि यस विषयमा सरकारलाई स्पष्ट कानुन बनाउन निर्देशन दिइसकेको थियो। अदालतले संवैधानिक पदाधिकारीको सुविधा सरकारको इच्छा वा निर्णयका आधारमा घटबढ गर्न नमिल्ने भन्दै कानुनी व्यवस्था आवश्यक रहेको उल्लेख गरेको थियो। तर सर्वोच्चको निर्देशन आएको धेरै वर्षपछि मात्रै सरकारले ऐन संशोधनको प्रक्रिया अघि बढाएको छ। यही कारणले अहिले एउटा अर्को प्रश्न उठेको छ, यति महत्त्वपूर्ण विषयमा कानुन बनाउन सरकारलाई किन यति लामो समय लाग्यो? यदि विगतमा कानुनी अस्पष्टताका कारण राज्यकोषबाट अतिरिक्त रकम गएको हो भने त्यसको जिम्मेवारी अब कसले लिने? जनताले तिरेको करबाट बनेको कोषको संरक्षण गर्ने जिम्मेवारी सरकारको होइन र? सरकारको तर्क भनेको अब भविष्यमा यस्ता विवाद नआउन भन्ने उद्देश्यले स्पष्ट कानुनी व्यवस्था गर्न खोजिएको हो। सार्वजनिक पदमा नियुक्त हुने व्यक्तिले पाउने सुविधा मर्यादित, पारदर्शी र कानुन अनुसार हुनुपर्ने सरकारको भनाइ छ। तर अर्कोतर्फ यस विषयमा अर्को बहस पनि छ। सरकारी सेवामा लामो समय योगदान दिएका व्यक्तिहरूले पाउने अधिकार, सुविधा पनि कानुन अनुसार सुरक्षित हुनुपर्ने तर्क गरिन्छ। त्यसैले नयाँ कानुन बनाउँदा अधिकार र राज्यकोषको संरक्षणबीच सन्तुलन कायम गर्नुपर्ने चुनौती पनि अहिले सरकार सामु छ। संवैधानिक निकाय भनेको देशको महत्त्वपूर्ण संरचना हो। त्यहाँ नियुक्त हुने व्यक्तिहरूले स्वतन्त्र रूपमा काम गर्न सक्ने वातावरण आवश्यक हुन्छ। त्यसैले उनीहरूको सेवा सुविधा पनि उचित हुनुपर्छ। तर सुविधा दिने नाममा राज्यकोषबाट अनावश्यक भार पर्न नहुने आवाज पनि उत्तिकै बलियो बन्दै गएको छ। अहिले प्रस्ताव गरिएको संशोधनले यही दुई पक्षबीच सन्तुलन खोज्ने प्रयास गरेको पनि देखिन्छ। सरकारले ल्याउन लागेको कानुनी व्यवस्थाले यदि प्रभावकारी रूपमा काम गर्यो भने भविष्यमा सार्वजनिक पदमा पुग्ने व्यक्तिहरूको सुविधा प्रणाली थप स्पष्ट र पारदर्शी बन्न सक्छ। यसले राज्यकोषको दुरुपयोग रोक्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। तर कानुन बन्नु मात्र पर्याप्त हुँदैन, त्यसको कार्यान्वयन कतिको कडा हुन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। विगतमा पनि धेरै कानुन बनेका छन्, तर प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा समस्या दोहोरिँदै आएको छ। अब यहाँ पनि प्रश्न उठ्छ, यही हो, के यो व्यवस्था साँच्चीकै दोहोरो सुविधा रोक्ने बलियो माध्यम बन्नेछ? के राज्यकोषबाट अनावश्यक रूपमा भइरहेको खर्च नियन्त्रण हुनेछ वा फेरि पनि कानुन कागजमै सीमित हुनेछ? जनताको अपेक्षा स्पष्ट छ, सार्वजनिक स्रोतको प्रयोग पारदर्शी र जिम्मेवार ढङ्गले होस्। पद र शक्तिको आधारमा सुविधा थपिँदै जाने होइन, कानुन र आवश्यकताको आधारमा मात्र सुविधा निर्धारण होस्। दोहोरो सुविधा रोक्ने सरकारको यो कदमले राज्यकोष जोगाउने अभियानलाई कति सफल बनाउँछ भन्ने कुरा अब संसदको निर्णय र त्यसपछि हुने कार्यान्वयनमा निर्भर हुनेछ। वर्षौंदेखि उठ्दै आएको यो विषय अब समाधानतर्फ जान्छ कि फेरि राजनीतिक बहस मात्र सीमित हुन्छ, त्यो भने हेर्न बाँकी छ। किनकि अन्तिम प्रश्न यही हो, जनताको पैसाबाट चल्ने राज्यमा सुविधा पाउने अधिकार ठुलो हो कि राज्यकोषको संरक्षण गर्ने जिम्मेवारी?